काठमाडौँ उपत्यकाको व्यवसायिक केन्द्र मानिने ललितपुरको कुपन्डोल क्षेत्रमा पछिल्ला केही वर्ष यता एउटा निर्माण विवाद चर्चित छ। एकातिर अरबौं रुपियाँ लगानीमा निर्माण भइरहेको भव्य समिट होटल तथा अपार्टमेन्ट, अर्कोतिर निर्माणकै कारण क्षति पुगेको दावी गर्दै 3 वर्षदेखि बन्द अवस्थामा रहेको ग्रीनविच होटल। तर यो विवाद केवल दुई व्यावसायिक समूह बीचको क्षतिपूर्तिको विषय मात्र अब रहेन। यसले सरकारी नीति निर्माण, भवन निर्माण मापदण्ड संशोधन, राजनीतिक पहुँच र प्रशासनिक पारदर्शितामाथि गम्भीर प्रश्न उठाएको छ। यसको भित्री पाटो केलाउनु अघि विवाद कहाँबाट सुरु भयो, यो बारे बुझौँ। 2079को चैत 24 गते राति समिट होटल तथा अपार्टमेन्टको निर्माण स्थलमा जग खन्ने काम भइरहेको थियो। यही क्रममा निर्माण स्थल वरपरको जमिन चर्कियो। त्यसको प्रत्यक्ष असर पर्यो आसपासका 6वटा आवासीय घरमा र नजिकै रहेको ग्रीनविच होटलको भवनमा। स्थानीयका अनुसार केही संरचना भत्किने अवस्थासम्म पुगेका थिए। त्यसपछि निर्माण रोकियो र विवाद सतहमा आयो। ललितपुर महानगरपालिकाले तत्काल सरकारवाला पक्षबीच छलफल गराएर क्षतिपूर्ति नदिँदासम्म निर्माण रोक्ने सहमति गरायो। त्यसपछि मुख्य विवाद बन्यो क्षतिपूर्ति। विवादको केन्द्रमा रह्यो फेरि पनि क्षतिपूर्ति। ग्रीनविच होटलको दाबी छ कि भवनलाई पुरानै अवस्थामा फर्काउन प्राविधिक रिपोर्ट अनुसार 31 करोड रुपियाँ आवश्यक पर्छ। त्यसमाथि होटल 3 वर्षदेखि बन्द भएकाले व्यावसायिक घाटा पनि निरन्तर बढिरहेको छ। उनीहरूको स्पष्ट माग छ, पूर्ण क्षतिपूर्ति दिइयोस्। क्षतिपूर्ति टुङ्गो नलागेसम्म समिटको निर्माण अघि नबढाइयोस्। तर समिट होटल पक्ष फरक दावी गर्दै आएको छ। समिट प्रशासनका अनुसार ग्रीनविच होटललाई 9 करोड 66 लाख रुपियाँ क्षतिपूर्ति दिइसकिएको छ। उनीहरूको आरोप छ कि ग्रीनविचले वास्तविक क्षतिभन्दा धेरै बढी रकम माग गर्दै बार्गेनिङ गरिरहेको छ। अब प्रश्न उठ्छ, विवाद कायम रहेको अवस्थामा निर्माण फेरि कसरी सुरु भयो? क्षतिपूर्तिको विवाद पूर्ण रूपमा समाधान भइसके पनि समिट होटलले 2080 पुस 11 गते पुनः निर्माण सुरु गर्यो। यही निर्णयपछि विवाद झन चर्कियो। ग्रीनविच पक्षले तत्कालीन सहरी विकास मन्त्रालयमा निवेदन दिँदै निर्माण रोक्न माग गर्यो। अहिले पूर्वाधार विकास मन्त्रालयले दुवै पक्षलाई राखेर पटक पटक छलफल चलाइरहेको छ, तर अझै निष्कर्ष निस्किएको छैन। यहाँनिर अर्को प्रश्न आउँछ, नक्सा पास प्रक्रियामा के भयो त? ग्रीनविच पक्षले नक्सा पास प्रक्रियामाथि समेत प्रश्न उठाएको छ। तथ्य के देखिन्छ भने समिट होटलको निर्माण प्रक्रिया सुरु भयो 2079 साउनमा, आधिकारिक नक्सा पास भयो 2082 वैशाख 17 गते, अर्थात् धेरै समयपछि। निर्माण सुरु भएको लामो समयपछि मात्रै औपचारिक स्वीकृति आएको देखिन्छ। अब एउटा गम्भीर प्रश्न उठ्छ यहाँनिर, आखिर नक्सा पासभन्दा पहिले निर्माण कसरी सुरु भयो? समिट पक्ष भने सबै कानुनी प्रक्रिया पुरा गरिसकेको दावी गर्छ। सबैभन्दा संवेदनशील विषय हो नियम संशोधन विवादको सबैभन्दा चासोको पक्ष पनि यही हो। समिट होटल परियोजना सुरु हुनुभन्दा केही समयअघि सरकारले भवन निर्माण सम्बन्धी मापदण्ड संशोधन गरेको देखिन्छ। पहिलो नियमअनुसार 17 मिटरभन्दा अग्लो भवन निर्माण गर्न 15 मिटर सेटब्याक अनिवार्य थियो। तर 2079 जेठ 16 गते प्रकाशित संशोधित नियमले सेटब्याक घटाएर 12 मिटर बनाइदियो। यति मात्र होइन, पहिले 4 तलाको भवन बनाउँदा एक तला बराबर खुल्ला जग्गा अनिवार्य थियो। संशोधनपछि 7 तला बराबर एक तलाको खुला क्षेत्र भए पुग्ने व्यवस्था गरियो। यसले के हुन्छ, कम क्षेत्रफलमा पनि अग्लो भवन निर्माण गर्न सहज बनाइदियो। संशोधन कसका लागि थियो त? सहरी विकास मन्त्रालयका केही अधिकारीहरूले अनौपचारिक रूपमा स्वीकार्ने गरेका छन् कि संशोधनले प्रत्यक्ष रूपमा समिट होटल परियोजनालाई फाइदा पुगेको देखिन्छ। यही कारण अहिले एउटा नयाँ बहस सुरु भएको छ कि सरकारी मापदण्ड कुनै विशेष परियोजनालाई सहज बनाउन परिवर्तन गरिएको थियो यदि हो भने त्यो नीति निर्माण हो कि प्रभावशाली पहुँचको प्रयोग? यो विवाद राजनीतिक कनेक्सनले पनि थप बढाएको प्रश्न हो। समिट होटल तथा अपार्टमेन्टका अध्यक्ष हुन् राहुल चौधरी। उनी नेपालका चर्चित उद्योगपति विनोद चौधरीका छोरा हुन्। कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारमा रहेकी एमाले नेत्री रामकुमारी झाँक्री सहरी विकास मन्त्री भएका समय नियम संशोधन भएको पाइन्छ। यही परियोजनाको तयारीकै बीचमा नियम संशोधन भएको देखिँदा राजनीतिक पहुँच प्रयोग भएको हो कि भन्ने प्रश्न सार्वजनिक बहसमा आएको छ। अन्त्यमा समिट ग्रीनविच बीच विवाद केवल दुई होटल बीचको निजी झगडा मात्रै होइन। यो केसले नेपालमा ठूला लगानी, सरकारी नीति, प्रशासनिक निर्णय र राजनीतिक प्रभाव बीचको सम्बन्ध कति पारदर्शी छ भन्ने प्रश्न उठाएको छ। आज मुख्य प्रश्न केवल क्षतिपूर्तिको होइन। मुख्य प्रश्न यो हो, यदि निर्माण प्रक्रिया पूर्ण रूपमा कानुनी थियो भने परियोजना सुरु हुनुभन्दा ठिक अगाडि भवन निर्माण मापदण्ड किन परिवर्तन गरियो? जब नियम परिवर्तनले एउटै परियोजनालाई प्रत्यक्ष लाभ पुग्छ, त्यहाँ संयोगभन्दा बढी केही भएको आशंका स्वाभाविक हुन्छ। अब हेर्न बाँकी छ, सरकारले यो विवाद निष्पक्ष रूपमा समाधान गर्छ या यो अर्को शक्तिशाली पहुँचको उदाहरण बनेर इतिहासमै हराउँछ।